हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई। हामी अहिले युकेमा छौँ, युके लन्डनमा। युकेको यो डियर पार्क होइन त उद्धवजी?
हजुर, डियर पार्क।
डियर पार्कमा छौँ हामी। यतापट्टि उद्धवजी हुनुहुन्छ, यतापट्टि म छु। यो हाम्रो चाहिँ फ्रान्सको नेटवर्क भएको हुनाले त्यति राम्रो सायद आउँदैन जस्तो लाग्छ। तर यो पार्कमा चाहिँ कति सफा है, कति सफा है एकदम।
हजुर, केही छैन।
कस्तो कायदाको, आमामा हेरौँ त यो सफा पनि कस्तो। यो रुखलाई रहेछ नि त, विशेष गरी कस्तो इम्पोर्टेन्ट होला यो रुख, हेरौँ त कति महँगो होला यसलाई, त्यो लेखेको पनि छ। ए फेरि यतातिर यहाँको लाइफ फेरि हरेक प्रत्येक मान्छेको कुकुर पाल्नै पर्ने चलन हुन्छ फेरि यहाँ।
कुकुरलाई एकदम माया गर्छ।
कुकुरलाई माया गर्ने। यो रुख चाहिँ साह्रै राम्रो लाग्यो है, हेर्नु त यहाँनिर कस्तो राम्रो बनाएर रहेछ कि। यहाँनिर त्यो रुख हो, त्यो रुख हो यो चाहिँ। अनि उतापट्टि चाहिँ यहाँ पुरै लाली गुराँसै लगाएको थियो पल्लो साइडमा। त्यो लाली गुराँस लगाएको ठाउँमा हामी क्रस गरेर आइसक्यौँ। र यो विशेष गरी यहाँ पार्कमा पनि यति धेरै मेहनत गरेको, यति धेरै खर्च, कति खर्च होला ल हेरौँ।
खर्च धेरै छैन।
हरेक प्रत्येक रुखलाई पनि यसरी स्याहार सम्भार गरेको, यो त एकदम इम्पोर्टेन्ट रुख होला कि यो चाहिँ। यो हेर्नु त यो कस्तो राम्रोसँग पनि छ, फेरि स्याहार गरेर राखेको पनि छ नि त यसलाई है।
हजुर, सबै रुखहरूमा पुरै ट्र्याक हानेर।
ट्र्याक हानेर गरेको रहेछ, एकदमै राम्रो। यो फेरि यो यति ठुलो पार्क छ, यो कुरा गरेर साथै छैन। यहाँ फेरि उतापट्टि ऊ पनि देखिन्छ, मेरो आइरहेको थियो। यहाँ चाहिँ त्यस्तो छ युकेमा। अहिले हामी यतातिर आएर देखाइदिउँ न त सबैजनालाई भनेर देखाइदिएको होइन। निकै राम्रो पनि रहेछ। वर्ल्ड कप हेर्न जानु पऱ्यो, जानु त पर्ने, खै त्यो होला जस्तो छैन, त्यो अलि मिल्ला जस्तो छैन। ए ओहो, म्याक्सिमम् के हो, कुकुरै कुकुर हो सबै।
सबै आफ्नो बच्चाको भन्दा कुकुरलाई माया गर्छ।
न यतातिर बच्चा पनि त्यति हुँदैनन् फेरि, बच्चा जन्माउने चलन हुँदैन फेरि यतातिर। तर मतलब ढिलो जन्माउने चलन हुन्छ, बिहे पनि ढिलो गर्ने, बच्चा पनि ढिलो जन्माउने, अनि यस्तो कुकुर पाल्ने। अनि बुढाबुढीको पनि फेरि नाति नतिना नहुँदो रहेछ, अनि त्यसरी उनीहरूले पनि कुकुर पाल्ने फेरि।
कुकुर पाल्ने।
यो नातिको चाहिँ ऊ मेटाउनको लागि, सोख मेटाउनको लागि कुकुर म्याक्सिमम् मान्छेहरूले कुकुर पालिरहेको हुँदो रहेछ। हावा बालनको हेरौँ, बालनको स्टेटस हेरौँ। ए बालनको हेरिरहेको छौँ हामीले, बालन त हाम्रो दोस्ती हो नि त होइन। बालनको त हेरिरहेको नि, सबैले हेरिरहेको छ, हामीले पनि सबै नेपालीले पुरै। के हो यतापट्टि आयो हामी, एउटा कता बिचमा छिर्ने थियो त,
छैन तलबाट हो।
छ त अनि बिच बिचमा छ। सारा नेपालको बारेमा देख्नु ओ रमाइलो रहेछ, एकदमै सुपर छ क्या। त्यही भएर आजतिर दिन पनि खासै त्यति त घमाइलो त छैन आज, अरू दिन त निकै घाम हुन्थ्यो, आज अलिक कम छ। अनि लाली गुराँस पनि अलिक सुकेको अवस्था छ। ल ठिक छ, तपाईँहरूले यसो युकेमा आएको जानकारी गराइदिउँ भनेर यसो भिडियो बनाइदिएको, फेरि भेटघाट गरौँ तपाईँहरूसँग। Thank you.